मानवाधिकारवादी संस्थाहरू बोले आज एक फेरि यी मानवाधिकार आयोगका चाहिँ नि अध्यक्ष उपाध्यक्ष यीहरू आयुक्तहरू छन् नि, नैतिकता छ र सच्चा हुन् भने राजीनामा दिनुपर्छ। हामी मानवाधिकार उसमा चुकिसकेका छौँ भनेर। यो सरकारले संसदमा पक्राउ पुर्जी काटेर बसेका व्यक्तिहरू संसदमा जाँदाखेरि, सम्मानित अदालतले पक्राउ पुर्जी काटेर बसेका व्यक्तिहरू संसदमा जाँदाखेरि मान्छे छैन भन्छ, संसदमा मान्छे गएछ प्रहरीले फरार भन्छ।
चाहिँ अब कतिपयले कसरी विश्लेषण गर्दैछन्, चिन्ता चासो राख्दैछन् भने अब जिल्लाबाट त त्यत्रो लाखौँ धरोटी तिर्नुभयो, करोडौँ धरोटी तिर्नुभयो र भित्र चाहिँ गएनन्। अब उच्च जाँदाखेरि उच्चले पूर्वपक्षका लागि भनेर थुनामा पठाइदिइहाल्यो। अब त रवि लामिछाने बाहिर निस्कन निकै गाह्रो पो हुने भयो, अब चाहिँ गाह्रो छ भनेर त्यसरी चिन्ता चासो गरिरहेका छन्। अब तपाईँ एउटा उहाँको मुद्दा हेरेका कारण
त्यो म नेपाली जनतासँग के भन्न चाहन्छु भने, म तपाईँकै यस प्रसारणबाट के भन्न चाहन्छु भने चिन्ता लिनुपर्ने जवाब अवस्था छैन। सम्मानित सर्वोच्च अदालतले न्याय दिन्छ, न्याय मरेको छैन। यो देशमा न्याय जीवित छ। सम्मानित अदालतले न्यायलाई खेलवाड गर्दैन, त्यसकारण सर्वोच्च अदालतबाट उहाँले न्याय पाउनुहुन्छ। किनभने उहाँलाई सहकारी ठगीमा मुद्दा चलाइएको उहाँको भेष, सहकारीको कुन दफाले रवि लामिछानेलाई दोषी ठहरार्छ व्याख्या गरेर देखाउन म चुनौती दिन्छु।
त्यसो उच्चका विरुद्ध अब सर्वोच्च जाने होइन,
73 हामी उच्चको विरुद्ध होइन, 73 नम्बर उच्चले गरेको निर्णयको विरुद्ध, उच्चका विरुद्ध होइन, उच्च अदालतबाट आएको निर्णयका विरुद्ध हामी सर्वोच्च जान्छौँ।
निर्णयका विरुद्ध भनौँ। त्यसपछिको अन्तिम आशाको केन्द्र भने सर्वोच्च नै हो।
सर्वोच्च हो, सम्मानित सर्वोच्च अदालत हाम्रो आशाको केन्द्रबिन्दु हो। हामी आशाको केन्द्रबिन्दुलाई मर्न दिँदैनौँ।
त्यसो यो निर्णयका विरुद्ध तपाईँहरू कहिले जानुहुन्छ सर्वोच्चमा?
हामी सक्छ उसले केही कुरा बोल्यो भने हामीलाई पोल्छ, ऊ बोल्यो कि हामीलाई पोल्छ, उसले गर्दा चितवनको जनता भड्किन सक्छन्, भोलि हामी चितवनमा जाने बाटो रहँदैन भनेर सरकारलाई हतार भयो, आतुष भयो र सरकारले के हुन्छ भन्दाखेरि ती प्रहरी आफ्ना अन्तर्गतका प्रहरीलाई आदेश गरियो र रातारात गइयो। र त्यहाँनिर दुःखको कुरो मलाई के छ भने प्रहरीले बोल्न नहुने शब्द बोलेको छ। किन छविलाल जोशी र सुन्नु त्यो भन्दा नि छविलाल जोशी र रवि लामिछानेको बिचमा कम्पेयर गर्नु भनेको त्यो मूर्खता हो।
आरोप त समान, मुद्दा त एकै प्रकृतिको हो नि सर।
किनभने छविलाल जोशी भनेका सहकारीका मेम्बर हुन् के।
तर उच्च अदालतको पनि त निर्णय त त्यही खालको आयो नि सर, आएन र?
म तपाईँलाई भन्दैछु सुन, सहकारी हो, यहाँनिर त्यही गल्ती भएर त मिस्टेक आएर त हामी उसमा जाँदैछौँ भने त मैले त्यो भन्नुभयो।
सर्वोच्च
तपाईँ सायद अहिले सरकारको तर्फबाट इन्टरभ्यू दिन आउनु भएको भने म बोल्दिनँ, तपाईँ सरकारको पक्षमा लिन आउनु भएको छ।
त्यो भिडियोमा त्यहाँ भनिरहेको छ नि त सर।
एउटा यो पनि याद गर्नु, म तपाईँलाई भन्दैछु, किनभने कानुन व्यवसायी यही टेबलमा बस्ने, यही सिटमा बस्ने कानुन व्यवसायी रवि लामिछानेको अगाडि हुनुहुन्थ्यो। सुन्नुहोस् है, बालकोट र बुढानीलकण्ठ दरबार एक भए, उत्तरी ध्रुव र दक्षिणी ध्रुव एक हुन पुग्यो। बुढानीलकण्ठको उत्तरी ध्रुवको बुढानीलकण्ठ दरबार र दक्षिणी त्रिकोणको बालकोट दरबार एक भएर बालुवाटारमा आइपुग्यो। त्यो याद गर्नुहोस्। त्यो कारण के थियो, त्यसको पछाडि को थियो? रवि लामिछाने थियो।
तर अधिवक्ताज्यू, यहाँले यस्तो भनिरहँदाखेरि पूर्वपक्षका लागि भनेर अदालतबाट आदेश आइसकेपछि प्रहरीले जहाँ जस्तो अवस्थामा पनि पक्राउ गर्न सक्ने भन्ने कानुन छ भन्छन्।
फौजदारी अभियोगमा ऊ भएको व्यक्तिलाई सूचना दिएर पक्राउ गर्न पाउँछ। कानुन कार्यान्वयनमा विश्वको नम्बर 1 प्रहरी हिजो रवि लामिछानेको केसमा चुकेको छ। त्यो चुक्नुको पछाडि के छ?
भनेपछि तपाईँहरूको भनाइ चाहिँ
सरकार छ, सरकारले आदेश दिएको छ प्रतिशोधको भावना लिएर आजै कि आजै, अहिले कि अहिले राति तपाईँको कुन कानुनले भनेको छ उसलाई बेडमा गएर, उसको बेडमा गएर उसलाई एरेस्ट गर भनेर कसले भनेको छ?
त्यसकारण चितवनमा गएर त्यो खालको भड्काउ अभिव्यक्ति दिँदाखेरि जनतामा एक खालको अझ भ्रम हुने, सरकारप्रति एक खालको दबाब सिर्जना हुने भनेर रातारात समातेको हुनसक्छ नि त प्रहरीले।
त्यो त अफकोर्स त्यो हो, त्यही त मैले भने प्रतिशोधको भावना आएको त्यहाँ हो।
रवि लामिछानेका शुभचिन्तक भनौँ, रासपाका नेता कार्यकर्ताहरूमा एक खालको हामीले निराशा देख्छौँ र सँगसँगै आक्रोश पनि देख्छौँ। अब पूर्वपक्ष पठाइसकेपछि त अब अन्तिम आशाको केन्द्र भनेर सर्वोच्च मात्रै हो। अब सर्वोच्चबाट पनि अब त्यही उच्चकै सदर हुने सम्भावना।
त्यो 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 सम्भावना छैन, किनभने सर्वोच्च भनेको हाई कमान्ड हो। सर्वोच्चले चाहिँ पक्कै हेर्छ, किन न्याय मर्न दिँदैन। रवि लामिछानेको बेडमा बसेर पक्राउ पुर्जीमा साइन भरेको भिडियो तपाईँको क्यामेरामा अपलोड गरिसक्नु भएको छ। त्यो प्रत्येक व्यक्तिका उसमा अपलोड भइसकेको छ। भनेपछि प्रहरीलाई त्यति छिटो हतार गरेर पक्रिन जानुपर्ने रिजन छैन, पहिलो कुरो। र दोस्रो कुरो, म कानुनको विद्यार्थी भएको हुनाले म के भन्छु भने फौजदारी कानुनको सर्वमान्य सिद्धान्तमा के छ भने, र यो विश्वव्यापी मान्यता पनि भएको चिज हो, कुनै पनि व्यक्तिलाई पक्रिनु पर्यो भने सूर्य उदयदेखि सूर्यास्तसम्म पक्रन पाइने फौजदारी उसमा कार्य उसमा छ।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। हामी विशेष संवादका लागि उपस्थित छौँ र मसँग यतिखेर चर्चित अधिवक्ता मानव तथा समाजशास्त्री खगेन्द्र चापागाईज्यू हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार।
अब यहाँले रवि लामिछानेको एउटा कानुनी सल्लाहकारको रूपमा पनि काम गर्नुभयो, उहाँको मुद्दामा यहाँले बहस पनि गर्दै आउनुभयो, तर अप्रत्याशित घटना भयो भनौँ न, होइन, त्यो अपेक्षा नगरिएको अदालतबाट आदेश आयो र रवि लामिछाने यतिखेर फेरि जसरी पोखरा कास्कीबाट चाहिँ 84 दिन हिरासत बसेर बाहिर निस्केका थिए, बाहिर निस्केको 85 दिनमा फेरि त्यही कस्टडीमा जानुपर्ने स्थिति भयो। सर, यो कसरी भयो, यसलाई कसरी यहाँहरूले बुझिरहनु भएको छ, लिइरहनु भएको छ?
वास्तवमा यो के हो भने एउटा न्यायिक प्रक्रियालाई हो। सम्मानित अदालतले, उच्च अदालतले गरेको हामीले आदेशलाई मान्नुपर्छ, आदेश मान्नुपर्छ। हामी कानुनको विद्यार्थी हौँ, हामी कानुनका व्याख्याकार हौँ। कानुनको प्रयोग कसरी गर्ने भन्ने कुराहरू यहाँनिर हुन्छ। हामी कानुन मान्दिनौँ भन्दिनौँ, कानुन हाम्रो धर्मशास्त्र हो, अदालत हाम्रो मन्दिर हो। मन्दिरका पुजारीहरू अथवा न्यायमूर्तिहरूले गरेका आदेशलाई हामी अक्षरश पालना गर्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, सभापति तथा भूतपूर्व गृहमन्त्रीज्यूले पनि बारम्बार भन्नुभएको छ, मेरो अदालतप्रति कुनै प्रकारको ऊ छैन, म आस्था छ,
हिजो एरेस्ट हुँदै गर्दाखेरि पनि भन्नुभयो,
म अदालत, सम्मानित अदालतप्रति मेरो आस्था छ, म अदालतको आदेशलाई पूर्ण रूपमा पालना गर्छु। तर त्यसलाई कार्यान्वयन गर्दाखेरि अदालतको आदेशलाई कार्यान्वयन गर्ने विधि, हिजो प्रक्रियालाई नेपाल सरकार र सरकार मातहतको प्रहरी चुकेको छ। त्यसो भनिरहँदा नेपाल प्रहरी भनेको वर्ल्डको नम्बर 1 प्रहरी हो। कुनै पनि इन्भेस्टिगेसन होस् या कानुन कार्यान्वयनको दृष्टिकोणमा नेपाल प्रहरीलाई दोष लाउने अवस्था मैले अहिलेसम्म देखेको छैन र मैले कहिले पनि म प्रहरीलाई दोष दिँदिनँ पनि।
तर हिजो
तर हिजोको प्रत्यक्षमा प्रहरी चुकेको हो कि, किनभने कहिले कतै चामलमा पनि बया हुन्छ, चामलमा पनि एक मुठी चामलमा होला, एक दुई मुठी बया होला, तर हिजोको प्रहरीको उसलाई सायद सरकारले निर्देशन नदिइकन अथवा यति हतार गर्न प्रहरीलाई रिसिभी थिएन। किन भन्नुहुन्छ भने प्रहरीले हिजो गृहमन्त्रीकै रूपमा, उपप्रधान तथा गृहमन्त्रीको रूपमा स्वीकारेको व्यक्ति हो। गृह प्रशासनले अहिले पनि गृह मन्त्रालयबाट रिटायर लिएर बसिसके, छोडिसकेका तत्कालीन अवस्थाका गृहमन्त्रीहरूलाई पनि के हुन्छ भन्दाखेरि सुरक्षा दिएर विशेष टोली उनीहरूको अघि पछि हिँडिरहेको अवस्था छ भने रवि लामिछानेलाई पनि एउटा सुरक्षा घेरामा राखेर सुरक्षा दिएर हिँड्नुपर्ने व्यक्ति हुन् भने प्रहरीले रवि लामिछानेलाई पक्रन नसक्ने व्यवस्था होइन, किनभने गृहमन्त्रीको हैसियतले रवि लामिछानेलाई त सुरक्षा दिने जिम्मा कसको थियो? त्यही प्रहरीको थियो। तर हिजो प्रहरी त्यसरी हतारिनुपर्ने, अतासिनुपर्ने, आत्तिनुपर्ने त्यस्तो रिजन केही थिएन, किनभने रवि लामिछाने भागिहाल्ने, उडिहाल्ने, हिँडिहाल्ने व्यक्ति थिएनन् फर्स्ट अफ अल। किनभने हिजो प्रहरीले एउटा पक्राउ पुर्जी, त्यो पनि पक्राउ पुर्जी दिने सिस्टम हुन्छ, अदालतले दिएको आदेशलाई कार्यान्वयन गर्ने एउटा ऊ हुन्छ। किनभने उच्च अदालत पार तुलसीपुरबाट चाहिँ जुन एउटा निर्णय आदेश आयो, त्यो आदेश 3 बजे मात्रै आदेश आएको छ। आइसकेको आदेशलाई आदेश कार्यान्वयन शाखा मार्फत रूपन्देही जिल्ला अदालत हुँदै उसलाई पक्राउ पुर्जीको सूचना नेपाल प्रहरीलाई आउनुपर्छ र त्यो पक्राउ पुर्जी सम्बन्धित कार्यालयबाट चलानी भएर बल्ल प्रहरीले पक्रिन जाने एउटा सिस्टम हो।
त्यो प्रक्रिया प्रहरीले पुरा गरेन।
प्रक्रिया पुर्याउनु पर्ने थियो, त्यो प्रक्रिया पुर्याएको छैन। त्यो प्रक्रिया कसरी पुर्यायो? रवि लामिछानेको बेडमा बसेर पक्राउ पुर्जीमा साइन भरेको भिडियो तपाईँको क्यामेरामा अपलोड गरिसक्नु भएको छ। त्यो प्रत्येक व्यक्तिका उसमा अपलोड भइसकेको छ। भनेपछि प्रहरीलाई त्यति छिटो हतार गरेर पक्रिन जानुपर्ने रिजन छैन, पहिलो कुरो। र दोस्रो कुरो, म कानुनको विद्यार्थी भएको हुनाले म के भन्छु भने फौजदारी कानुनको सर्वमान्य सिद्धान्तमा के छ भने, र यो विश्वव्यापी मान्यता पनि भएको चिज हो, कुनै पनि व्यक्तिलाई पक्रिनु पर्यो भने सूर्य उदयदेखि सूर्यास्तसम्म पक्रन पाइने फौजदारी उसमा कार्य उसमा छ। कानुनको, फौजदारी कानुनको सर्वमान्य सिद्धान्त हो। विदेशमा तपाईँलाई एउटा कहानी म भन्छु, जापानमा एक फेरि घरमा कसैले आक्रमण गर्यो, मान्छे मार्न आयो, प्रहरीलाई उसले खबर गर्यो, तर ढोका लग्छ, प्रहरी त्यहाँ जान पाउँदैन। किन भन्नुहुन्छ भने राति घाम सूर्यास्तपछि त्यो प्रहरी त्यहाँ जान पाउँदैन। कानुनले त्यो गरिसकेपछि सर्वमान्य सिद्धान्तले गर्दाखेरि त्यो अपराधीले रातभरि त्यहाँ बसेर मान्छे मारिसकेपछि भोलिपल्ट मात्रै पक्रन सफल भएको छ प्रहरी। कानुनको पालना भने त्यो हो कि यहाँ त रवि लामिछाने भागेर जाने व्यक्ति होइन, केही होइनन्, प्रमाण नष्ट गर्ने व्यक्ति नै होइन। म सम्मानित अदालतको आदेश पालना गर्छु भनेका व्यक्तिलाई
जस्तो रवि लामिछाने भागी जाने व्यक्ति होइनन् भन्ने ग्यारेन्टी चाहिँ के हो सर?
सुन्नुहोस् न, भाग्थ्यो भने त धरौटी आइसकेपछि अब छोडेर हिँड्न सक्थ्यो त।
पूर्वपक्षका लागि त पठाएको थिएन नि त यहाँसम्म अहिलेसम्म।
मैले यहाँ पूर्वपक्षको लागि पठाइएको थिइनँ। जिल्ला अदालतले जब धरौटी राखेर पूर्वपक्षमा नपठाइसकेपछि त धरौटी राखेपछि भोलि कुनै पनि बेला मेरो मुद्दा उल्टिन सक्छ, म जान सक्छु, भाग्न सक्छु भनेर भाग्न सक्थ्यो होला नि त। उच्च अदालत तुलसीपुरमा मुद्दा चलेकै थियो, सरकारी वकिल मार्फत मुद्दा गएकै थियो, कास्की तपाईँको चाहिँ काशी उच्च अदालतमा गएकै थियो, कुरो बुझ्नु होइन, उच्च अदालत पोखरामा चाहिँ मुद्दा गएकै थियो। अब मलाई के हुन्छ कसो हुन्छ म जान्छु भने बागमतीमा आएकै थियो। सबै कुराहरूले गर्दाखेरि रवि लामिछानेज्यू के हुन्थ्यो भन्दाखेरि 73 नम्बर बमोजिम त उनीहरू सरकारी वकिल आइसकेका थियो नि त, त्यो अवस्थामा उहाँ भाग्न सक्नुहुन्थ्यो नि, भाग्नु
भनेपछि प्रहरीलाई रवि लामिछाने भाग्छन् भन्ने लागेरै हो रातारात समातेको?
प्रहरीलाई रवि लामिछाने भाग्छन् भने लागेर होइन, प्रतिशोधको भावना लिनु थियो। किनभने आज चितवनमा म केही कुरा बोल्छु तपाईँहरूको बिचमा भनेर रवि लामिछानेज्यूले आजको चाहिँ चितवनमा आफ्ना जनता, आफ्ना मतदाताहरूलाई केही कुरा राख्ने प्रतिबद्धता गर्नुभएको थियो र उहाँ चाहिँ नेपाली जनता स्पेसल्ली भन्नुपर्दा चितवनका जनताको के हो भन्दाखेरि रोजाइको उम्मेदवार हो र उहाँ चितवनका जनताको प्रतिनिधि पनि हो।
हो, म त्यहाँ जोड्नै थिएँ।
त्यसैले आफू प्रतिनिधि भएको हिसाबले आफ्ना जनतालाई मैले केही कुरा राख्छु, मेरा मनमा उब्जेका कुराहरू तपाईँसँग बोल्छु, तपाईँको पर्मिसन लिएर मात्रै म अगाडि बढ्छु है भनेर आफ्ना जनतासँग उहाँले सच्चरित्र सद्भाव व्यक्त गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रमले गर्दाखेरि भोलि के हुन सक्छ, उसले केही कुरा बोल्यो भने हामीलाई पोल्छ, ऊ बोल्यो कि हामीलाई पोल्छ, उसले गर्दा चितवनका जनता भड्किन सक्छन्, भोलि हामी चितवनमा जाने बाटो रहँदैन भनेर सरकारलाई हतार भयो, आक्रोश भयो र सरकारले के हुन्छ भन्दाखेरि ती प्रहरी आफ्ना अन्तर्गतका प्रहरीलाई आदेश गरियो र रातारात गइयो। र त्यहाँनिर दुःखको कुरो मलाई के छ भने प्रहरीले बोल्न नहुने शब्द बोलेको छ। तेरो सभापतिको अन्तिम इच्छा के छ भनेर एउटा डिएसपी जस्तो उच्च पदस्थ प्रहरी प्रशासनको उच्च पदस्थ व्यक्तिले त्यो शब्द बोल्नु के हो भने एकदमै खेदपूर्ण छ। त्यो शब्द भनेको जब सुलीमा चढाइन्छ नि, मृत्युदण्डको लागि सुलीमा चढाइन्छ, त्यो बेला do you have any desire भन्ने अन्तर्राष्ट्रिय चलन छ।
सोधिने प्रश्न हो।
Do you have any interest अथवा तपाईँको अन्तिम इच्छा के छ भन्नुहोस्।
त्यसमा डिएसपीको नियत भन्दा पनि बोली स्लिप भएको भनौँ या टर्न स्लिप।
मैले स्लिप भए पनि तपाईँको उच्च पदस्थ व्यक्तिले त्यो बोल्नु भनेको स्लिप, टङ स्लिप भयो, तर उहाँले त्यतिखेर I'm sorry, भन्न सक्नु पर्थ्यो कि।
तर उहाँले त अब तपाईँको इच्छा भनेको तपाईँले आफ्ना निजी लयरहरूसँग छलफल गर्ने कि के गर्ने, मैले त्यो भन्न खोजे हो भनेर उहाँले त्यसलाई स्पष्टीकरण दिइरहनु भएको थियो। तर त्यो भिडियो हामीले देख्छौँ, त्यहाँ चाहिँ अब रवि लामिछानेका समर्थकहरूले होइन तपाईँले किन
त्यो तपाईँले त्यो भन्नुभयो, तपाईँ सायद अहिले सरकारको तर्फबाट इन्टरभ्यू दिन आउनु भएको भने म बोल्दिनँ, तपाईँ सरकारको पक्षमा लिन आउनु भएको छ, एउटा त्यो पनि याद गर्नु, म तपाईँलाई भन्दैछु।
त्यो भिडियोमै त्यहाँ भनिरहेको छ नि त सर।
किनभने कानुन व्यवसायी यही टेबलमा बस्ने, यही सिटमा बस्ने कानुन व्यवसायी रवि लामिछानेको अगाडि हुनुहुन्थ्यो। सुन्नुहोस् है, उहाँ र म एउटै पार्टनर पनि हौँ, जुन कानुन व्यवसायी हिजो रविको अगाडि हुनुहुन्थ्यो। सुन्नुहोस् है,
तर उहाँ डिएसपीले त्यस्तो भनेको त सुनियो नि सर भिडियो, मैले त्यो भन्न खोजेँ, म कुनै सरकारबाट आएको मान्छे होइन क्या सर।
त्यो होइन, सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, उहाँ हुनुहुन्थ्यो कानुन व्यवसायीले भन्दाखेरि तपाईँलाई अन्याय, तपाईँलाई अप्ठ्यारो लाग्यो, सर्वोच्च जानुहोस्, तपाईँको कानुनको कुरा खोज्न भनेर उहाँलाई पनि त्यो शब्द प्रयोग गरिएको छ।
ए
कानुन व्यवसायीलाई त्यो शब्द प्रयोग गर्ने अधिकार पनि छैन। त्यसो हुँदाखेरि म के भन्छु भने हिजो प्रहरीले गल्ती चुकेको छ त्यहाँनिर। प्रहरी कानुन कार्यान्वयनमा विश्वको नम्बर 1 प्रहरी हिजो रवि लामिछानेको केसमा चुकेको छ। त्यो चुक्नुको पछाडि के छ?
भनेपछि तपाईँहरूको भनाइ चाहिँ
सरकार छ, सरकारले आदेश दिएको छ प्रतिशोधको भावना लिएर आजै कि आजै, अहिले कि अहिले, राति तपाईँको कुन कानुनले भनेको छ उसलाई बेडमा गएर, उसको बेडमा गएर उसलाई एरेस्ट गर भनेर कसले भनेको छ? कसले भनेको छ? त्यसो हुँदाखेरि
तर सरले अघि भन्नुभयो नि जुन चितवनको कार्यक्रम उहाँहरूको पूर्व निर्धारित कार्यक्रम थियो नि रवि लामिछानेको, त्यहाँ अघि सरले भने जस्तो चाहिँ चितवनमा गएर उहाँले त्यति मात्रै होइन, जब उहाँले आफ्नो सभापति पद पुनर्बहाली गर्दै गर्दाखेरि जुन खालको उहाँले भाषा बोल्नुभयो नि, मलाई दासढुङ्गाको बाटो ल्याउनुको पछाडि के हो, म त्यो रहस्य समेत चितवनमा खोल्छु, मेरा जनतालाई भन्छु यो सरकारले म माथि के के षड्यन्त्र गर्दैछ भनेर जुन खालको अभिव्यक्ति दिएको थियो नि, त्यसकारण चितवनमा गएर त्यो खालको भड्काउ अभिव्यक्ति दिँदाखेरि जनतामा एक खालको अझ भ्रम हुने, सरकारप्रति एक खालको दबाब सिर्जना हुने भनेर रातारात समातेको हुनसक्छ नि त प्रहरीले।
त्यो त अफकोर्स त्यो हो, त्यही त मैले भने प्रतिशोधको भावना आएको त्यहाँ हो।
रवि लामिछानेले त्यो नभनिदिएको भए सायद हुन्थेन कि, समातिएनन् कि,
सायद गर्दैन थियो होला, सायद गर्दैन थियो होला। रवि लामिछानेले प्रश्न बोल्दैन थियो भने सुन्नुहोस् न,
किनकि आज पनि बिदा छ, भोलि पनि बिदा छ, उहाँलाई अदालतमा पेस गर्ने भने त सोमबार मात्रै हो।
त्यो मात्रै होइन, रवि लामिछानेले 25वटा फाइल खोल्छौँ, भ्रष्टाचारीलाई पोल्छौँ भन्दाका दिन,
सरकार ढल्यो।
सुन्नुहोस् न, तपाईँ सरकार ढलेको कुरो होइन, बालकोट र बुढानीलकण्ठ दरबार एक भए, उत्तरी ध्रुव र दक्षिणी ध्रुव एक हुन पुग्यो। बुढानीलकण्ठको उत्तरी ध्रुवको बुढानीलकण्ठ दरबार र दक्षिणी त्रिकोणको बालकोट दरबार एक भएर बालुवाटारमा आइपुग्यो। त्यो याद गर्नुहोस्। त्यो कारण के थियो? त्यसको पछाडि को थियो? रवि लामिछाने थियो।
त्यसको थप पर्दाफास गर्छु भनेको थियो रवि लामिछानेले चितवनमा, आज
त्यही कारणले गर्दा आज प्रतिशोधको भावना लिएर समातिएको हो।
रातारात थुन्नु पर्यो, नत्र उहाँलाई थुन्न जरुरत थिएन, किनकि आदेश आयो शनिबार पनि
आदेशको कार्यान्वयनै गरेको त्रुटिपूर्ण छ बाबा, तपाईँलाई मैले भने त आदेशको कार्यान्वयनमा त्रुटिपूर्ण छ, प्रोसेसिङ स्टाइलमा त्रुटिपूर्ण छ।
त्यो त्रुटि प्रहरीबाट,
प्रहरीले तपाईँको के हुन्छ भने पक्राउ पुर्जी अफिसमा गएर लेखेर चलानी गरेर लानुपर्छ,
ताकि कसैको कोठा पुगेर होइन।
कोठामा पुगेर र गृहमन्त्री रवि लामिछानेको उसमा गएर मलाई पक्राउ पुर्जी पेपर त दिनुहोस् भनेर तत्कालीन गृहमन्त्रीले भनेको छ, उसको कानुन व्यवसायीले भनेको छ, वकिलले भनेको छ। त्यसपछि उसको बेडमा बसेर चाहिँ, उसको कोठामा बसेर त्यहाँ पक्राउ पुर्जी लेखिएको छ। के त्यो प्रहरीले चाहिँ लेटर प्याड बोकेर हिँड्न मिल्छ? लेटर प्याड खल्ती हालेर बोकेर हिँड्ने हो? लेटर प्याड भनेको कार्यालयमा रहने चिज हो, घरमा बोकेर जाने चिज होइन।
भनेपछि यो विषयमा तपाईँहरूको आपत्ति रह्यो।
यो आपत्ति हो। सम्मानित अदालतले गरेको आदेशमा कार्यान्वयनमा हाम्रो आपत्ति छैन।
पक्राउको प्रक्रिया जुन अपनाइयो,
पक्राउको प्रक्रिया अपनाउनु ठिक थियो, इमेलबाट पठाउन सक्थ्यो कार्यान्वयन, आदेश कार्यान्वयन उसले इकाइले ठिक छ, नेटमा हालेर नेटबाट आउँथ्यो। त्यो भएपछि पक्राउ पुर्जी आउनु पर्यो अदालतबाट, अदालतबाट आउने हो नि पक्राउ पुर्जीको आदेश।
भनेपछि उच्च अदालत बुटोलबाट पूर्वपक्षका लागि भनेर आदेश आइसकेपछि त्यसलाई कार्यान्वयनका लागि फेरि जिल्ला अदालत रूपन्देहीमा जाने र रूपन्देही जिल्ला अदालतले प्रहरीलाई सूचना दिने, त्यसपछि प्रहरीले समात्ने हो, प्रक्रिया त्यो होइन।
अफकोर्स त्यो प्रक्रिया त्यो हुनु पर्यो नि। पक्राउ पुर्जी त अदालतले दिनुपर्ने होइन, पक्राउ पुर्जी त अदालतले दिन्छ नि। तपाईँको चाहिँ नि रवि लामिछानेको घरमा गएर लेख्ने हो पक्राउ पुर्जी, अनि त्यो चाहिँ कानुन सम्मत भयो। मानव अधिकारवादी संस्थाले के हेरेर बसेको छ? मानव अधिकारवादी संस्थाहरू बोले आज एक फेरि यी मानवाधिकार आयोगका चाहिँ नि अध्यक्ष, उपाध्यक्ष, यीहरू आयुक्तहरू छन् नि, नैतिकता छ र सच्चा हुन् भने राजीनामा दिनुपर्छ, हामी मानव अधिकार उसमा चुकिसकेका छौँ भनेर।
तर अधिवक्ताज्यू, यहाँले यस्तो भनिरहँदाखेरि पूर्वपक्षका लागि भनेर अदालतबाट आदेश आइसकेपछि प्रहरीले जहाँ जस्तो अवस्थामा पनि पक्राउ गर्न सक्ने भन्ने कानुन छ भन्छन्।
फौजदारी अभियोगमा ऊ भएको व्यक्तिलाई सूचना दिएर पक्राउ गर्न पाउँछ। अदालतबाट आएकै अवस्थामा जे जस्तो पनि भनेर भन्दाखेरि त यहाँ गम्भीर अपराधका मुद्दाहरू अदालतबाट कार्यान्वयनमा गर भनेर प्रहरीलाई लेख्दा नपक्रेर भागेका छैनन्। यो सरकारले संसदमा पक्राउ पुर्जी काटेर बसेका व्यक्तिहरू संसदमा जाँदाखेरि, सम्मानित अदालतले पक्राउ पुर्जी काटेर बसेका व्यक्तिहरू संसदमा जाँदाखेरि मान्छे छैन भन्छ, संसदमा मान्छे गएछ प्रहरीले फरार भन्छ।
एकजना एमालेकै सांसदको कुरा सायद तपाईँले भन्दै हुनुहुन्छ।
एमाले काङ्ग्रेससँग सरकार छैन, सहकारी ठगीमा चाहिँ नि नेपाली काङ्ग्रेसकै सांसद छैनन्,
फरारको सूचीमा राखियो।
फरारको सूचीमा राखियो, तर उनी चाहिँ नि संसद सचिवालयमा हाजिर भएकै छन्। एमालेकै सांसदको कुराहरू गर्नुहोस् भने रवि लामिछानेलाई 3 बजे फैसला उ भएको छ, फैसला 3 बजे शुक्रबार कार्यालय बन्द हुन्छन्, बेलुका 11 बजे गएर पक्रिया छ भनेपछि त्यो कार्य कानुन सम्मत हो कि होइन, कानुन विपरीत हो कि होइन भन्ने कुराहरू कानुनका विज्ञहरूले, मानवाधिकार आयोगका आयुक्तहरूले हेरेर सरकारलाई निर्देशन दिनुपर्छ पर्दैन, बोल्नुपर्छ पर्दैन।
ओके सर, अब यो आदेशकै कुरा गरौँ। जस्तो रूपन्देहीमा जिल्ला अदालत रूपन्देहीले त्यहाँको सहकारीको रकम हिनामिनाको आरोपमा जसरी मुद्दा चलायो, जसरी आदेश गर्यो, 1 करोड धरोटी माग्यो, त्यो धरोटी तिर्नुभयो, उहाँ बाहिर आउनुभयो। तर रूपन्देहीको हकमा सरकार उच्चमा गएको अवस्था थिएन। अन्य अदालतमा चाहिँ सरकार पनि उच्च गयो, रवि लामिछाने पनि गयो। तर रूपन्देहीमा रवि लामिछाने मात्रै मलाई धरोटी धेरै भयो, सामान्य तारिकमा रिहा गराइनुपर्छ भनेर रवि लामिछाने मात्रै 73 नम्बर गएको अवस्था थियो। तर उच्च अदालतले जिल्ला अदालतभन्दा एक कदम अझै अगाडि बढेर तपाईँ धरोटी पनि होइन, तपाईँ चाहिँ भित्रै बस्न योग्य हो, थुन पूर्वपक्षकै लागि जान योग्य हो भनिदियो भने
कानुनले भन्यो ठिकै छ, सम्मानित उसका माननीय न्यायाधीशज्यूहरूले भन्नुभयो, हामी त्यो आदेशलाई अहिले, किनभने मैले तपाईँलाई पहिल्यै भनिसकेको छु, अदालत
को आदेश त स्वीकार्नु पर्यो।
हाम्रो मन्दिर हो र मन्दिरका न्यायमूर्तिहरूले भनेका कुरालाई हाम्रो स्वीकारोक्ति छ, हामी स्वीकार छौँ, त्यसमा हाम्रो आरोप छैन।
रवि लामिछाने पनि स्वीकार्नुभयो।
उहाँले स्वीकार्नु भएको छ, हामीले पनि स्वीकार्नुपर्छ।
ओके सर,
हामीले सम्मानित न्यायालयका मान्य न्यायाधीशज्यूहरूले बोलेको कुरालाई हामीले खण्डन गर्दैनौँ। उहाँहरूको चित्त उसमा निर्णयमा चित्त बुझेन भने हामी 73 नम्बर जान सक्ने हाम्रो संवैधानिक र कानुनी अधिकार छ, हामी सर्वोच्च जान सक्छौँ।
ओके, म त्यही जोड्न खोजिरहेको थिएँ। अब चाहिँ अब कतिपयले कसरी विश्लेषण गर्दैछन्, चिन्ता चासो राख्दैछन् भने अब जिल्लाबाट त त्यत्रो लाखौँ धरोटी तिर्नुभयो, करोडौँ धरोटी तिर्नुभयो र भित्र चाहिँ गएनन्। अब उच्च जाँदाखेरि उच्चले पूर्वपक्षका लागि भनेर थुनामा पठाइदिइहाल्यो। अब त रवि लामिछाने बाहिर निस्कन निकै गाह्रो पो हुने भयो, अब चाहिँ गाह्रो छ भनेर त्यसरी चिन्ता चासो गरिरहेका छन्। अब तपाईँ एउटा उहाँको मुद्दा हेरेका कारण
त्यो म नेपाली जनतासँग के भन्न चाहन्छु भने, म तपाईँकै यस प्रसारणबाट के भन्न चाहन्छु भने चिन्ता लिनुपर्ने जवाब अवस्था छैन। सम्मानित सर्वोच्च अदालतले न्याय दिन्छ, न्याय मरेको छैन। यो देशमा न्याय जीवित छ। सम्मानित अदालतले न्यायलाई खेलवाड गर्दैन, त्यसकारण सर्वोच्च अदालतबाट उहाँले न्याय पाउनुहुन्छ। किनभने उहाँलाई सहकारी ठगीमा मुद्दा चलाइएको उहाँको भेष, सहकारीको कुन दफाले रवि लामिछानेलाई दोषी ठहरार्छ व्याख्या गरेर देखाउन म चुनौती दिन्छु।
त्यसो उच्चका विरुद्ध अब सर्वोच्च जाने होइन?
73 हामी उच्चको विरुद्ध होइन, 73 नम्बर उच्चले गरेको निर्णयको विरुद्ध उच्चका विरुद्ध होइन, उच्च अदालतबाट आएको निर्णयका विरुद्ध हामी सर्वोच्च जान्छौँ।
निर्णयका विरुद्ध भनौँ। त्यसपछिको अन्तिम आशाको केन्द्र भने सर्वोच्च नै हो।
सर्वोच्च हो, सम्मानित सर्वोच्च अदालत हाम्रो आशाको केन्द्रबिन्दु हो। हामी आशाको केन्द्रबिन्दुलाई मर्न दिँदैनौँ र हामी जति सक्दो छिटो जान्छौँ।
त्यसो यो निर्णयका विरुद्ध तपाईँहरू कहिले जानुहुन्छ सर्वोच्च अदालत?
आज हाम्रो पर्वको दिन हो। आज हामी कानुन व्यवसायीहरूको एउटा नेपाल बार एसोसिएसनको चाहिँ आज चुनावको दिन छ।
बारको चुनाव छ।
हाम्रा कैयौँ मित्रहरू चुनावमा खटिराख्नु भएको छ। हामी पनि भर्खर गएर मतदान गरेर आयौँ र तपाईँ त्यही मलाई कुरेर बस्नु भएको थियो लामो समय। त्यो तपाईँले कुरेर बस्नु पर्दाको क्षणलाई मैले सरी भन्नुपर्छ र म त्यहाँबाट तपाईँले कोही उसलाई अनुरोधलाई मैले नकार्न नसकेर म तपाईँको उसमा मिडियामा बोल्न म साथीहरूलाई छोडेर आएको छु।
अब दुई चार जस्तो यहाँले भन्नुभयो, अब त्यो निर्णयका विरुद्ध, उच्च अदालतका निर्णयका विरुद्ध सर्वोच्च जान्छौँ भन्नुभएको छ, त्यो भनेको 2-4 महिना, 1 महिना, 6 महिना हो कि या 2-4 दिन हो?
हामी as soon as possible, हामी जति सक्दो छिटो हामी जान्छौँ।
त्यो केही माप, केही समय सीमा हुन्छ, यति दिनभित्र गइसक्नुपर्ने?
73 नम्बर बमोजिमको लागि चाहिँ समय सीमा हुँदैन, जान पाइयो, जान।
जहिले पनि 6 महिना, 2 महिना, 4 महिनापछि जान पाइयो।
त्यो भए पनि हामी चाहिँ 35 दिनभित्र हामी जान्छौँ, म्याद ननाग्दै हामी चाहिँ 73 नम्बरलाई त्यतिखेर पनि जान पाइयो, कुनै समस्या भएन। तर पनि हामी चाहिँ नि अरू उसमा चाहिँ साधारण प्रक्रिया पनि हामी as soon as possible will be there.
तर सर अब रवि लामिछानेका शुभचिन्तक भनौँ, रासपका नेता कार्यकर्ताहरूमा एक खालको हामीले निराशा देख्छौँ र सँगसँगै आक्रोश पनि देख्छौँ। अब पूर्वपक्ष पठाइसकेपछि त अब अन्तिम आशाको केन्द्र भनेर सर्वोच्च मात्रै हो। अब सर्वोच्चबाट पनि अब त्यही उच्चकै सदर हुने सम्भावना,
त्यो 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 सम्भावना छैन, किनभने सर्वोच्च भनेको हाई कमान्ड हो। सर्वोच्चले चाहिँ पक्कै हेर्छ, किन न्याय मर्न दिँदैन, न्याय मरिसकेको छैन।
दुई दुईवटा अदालतको आदेशलाई खारेज गर्दैला सर?
होइन, तपाईँको धरोटीमा राख्नु भन्ने कुरो भनेको भोलि इन्भेस्टिगेसन गर्दै जाँदा जे होला, अहिले तिमी बाहिर निस्क, तिमी भागेर जाने मान्छे पनि होइनौ, नष्ट गर्ने मान्छे पनि होइनौ भनेर जिल्लाले जुन गरेको थियो। अब उच्चले के सोच्यो, सधैँ म सदर अदालत भएर किन बस्ने, मैले नि यसको विपक्षमा गरौँ भन्ने भयो होला सम्मानित उसका न्यायमूर्तिहरूलाई।
तर त्यही अदालतबाट नि जस्तो उहाँकै सहकर्मी, पूर्व सहकर्मी, पूर्व डिआइजी छविलाल जोशीलाई त त्योभन्दा अगाडि नै पूर्वपक्ष पठाइसके अवस्था थियो।
तपाईँलाई के भन्छ अरे पूर्व सहकर्मी भनेर भन्नुभन्दा नि छविलाल जोशी भनेको सहकारीको मेम्बर पनि त हो नि, उहाँ सहकारीमा आबद्ध पनि हुनुहुन्छ नि।
मेम्बर
तर रवि लामिछाने
गोर्खा मिडिया नेटवर्कका सहकर्मी पनि त हुन् नि, सञ्चालक।
गोर्खा मिडिया भनेको गोर्खा मिडिया चाहिँ नि सहकारी भने गोर्खा मिडियाको कुरो ल्याउनु भयो भने तपाईँको कम्पनी ऐन अन्तर्गत मुद्दा चलाउनुपर्छ। कम्पनी ऐन अन्तर्गत मुद्दा चलाउँदा क्रिमिनल, सुन्नु सुन्नु, गोर्खा सहकारीबाट मुद्दा चलाउने हो भने गोर्खा सहकारी भनेको कम्पनी ऐन हो।
होइन, त्यही सहकारीकै रकम हिनामिनामा चाहिँ छविलाललाई त
कम्पनी ऐनको चाहिँ कम्पनीको रकम दुरुपयोग गर्यो भने तपाईँको के हुन्छ, देवानी मुद्दामा जान्छ।
तर छविलाललाई त त्यही सहकारीकै केसमा
सहकारी भनेको फौजदारी केस हो, सहकारी उहाँ सहकारीको पनि मेम्बर हो नि त छविलाल जोशी, सहकारी सञ्चालक पनि हो।
सञ्चालक पनि हो नि।
तर उहाँ चाहिँ नि रवि लामिछाने सहकारीसँग निर्दोष हुनुहुन्छ भनेर त सूर्य थापाजीको 100 दिन लगाएको प्रतिवेदनले अलरेडी भनेको छ।
भने यहाँ मान्छेले
सहकारीको कुनै पनि दफामा रवि लामिछानेलाई दोषी देखाउने प्रमाण छैन।
जस्तो सहकारीका पीडितका पक्षबाट जो जो वकिलले बहस गरे नि सर, मानव रवि लामिछानेका विपक्षका वकिलहरूले, उनीहरूको जिकिर जे थियो नि, जस्तो सहकारीको विषयमा छविलाल चाहिँ पूर्वपक्ष लागि जाने, त्यही गोर्खा मिडिया
त्यो सुन्नु न, तपाईँको के हुन्छ भने यहाँ चाहिँ नि एएनबी कम्पेयर हुँदैन के, किन छविलाल जोशी र सुन्नु त्यो भन्दा नि छविलाल जोशी र रवि लामिछानेको बिचमा कम्पेयर गर्नु भनेको त्यो मूर्खता हो।
आरोप त समान, मुद्दा त एकै प्रकृतिको हो नि सर।
किनभने छविलाल जोशी भनेका सहकारीका मेम्बर हुन् के।
तर उच्च अदालतको पनि त निर्णय त त्यही खालको आयो नि सर, आएन र
म तपाईँलाई भन्दैछु सुन, सहकारी हो, यहाँनिर त्यही गल्ती भएर त मिस्टेक आएर त हामी उसमा जाँदैछौँ भने त मैले 73 नम्बरमा जाँदैछौँ भने त, किनभने छविलाल जोशी भनेका सहकारीका पनि मेम्बर हुन्, तब रवि लामिछाने सहकारीका मेम्बर होइनन्।
सर्वोच्च?
यिनलाई सहकारी ठग भनेर मुद्दा चलाउन मिल्दैन थियो, त्यो गैर कानुनी थियो। यदि रवि लामिछानेलाई मुद्दा चलाउने हो भने केले चलाउनु पर्थ्यो? कम्पनी ऐन अन्तर्गत।
सर दुइटैको मुद्दा एउटै बेन्चमा राखेर एउटै उसमा राखेर चाहिँ बहस पनि भयो, आदेश पनि आयो नि सर।
मैले तपाईँलाई एउटै मुद्दामा एउटै उसमा राख्दाखेरि केही त्यो फरक पर्ने होइन, सहकारीको एउटै सहकारी एउटै उसमा हुँदाखेरि केही होइन। तर के हो भने तपाईँलाई मैले पटक पटक भन्छु, बुझाउन तपाईँलाई मैले बुझाउन नसकेको कि तपाईँले नबुझेको, मैले कुरो बुझ्दिनँ।
होइन, यो कन्फ्युज भयो क्या सर, कन्फ्युज भयो।
तपाईँ कन्फ्युज किन नहुनुहोस् भने रवि लामिछाने सहकारीका मेम्बर होइनन्, तर छविलाल जोशीजी भने सहकारीको पनि सञ्चालक सदस्य हो।
गोर्खा मिडियामा जुन सहकारीको पैसा आयो त्यसलाई हिनामिना गर्नका लागि, त्यहाँ रकम ल्याउनका लागि त्यो गोर्खा मिडियाको सञ्चालक भएको नाताले त उनलाई पूर्वपक्ष पठायो। तर त्यतिखेर रवि लामिछानेलाई चाहिँ 1 करोड धरोटी लिए बाहिर पठाए।
गोर्खा मिडिया त्यही तपाईँलाई मैले त्यही भन्दैछु कि तपाईँलाई त्यही त्यसो हो भने सहकारी सञ्चालकको सहकारी ठगी भन्ने मुद्दा चलाउने होइन के? गोर्खा मिडिया सहकारीको भित्रको हो कि कम्पनी ऐन अन्तर्गत दर्ता भएको हो?
कम्पनी ऐन अन्तर्गत भयो त्यो।
त्यसपछि कम्पनी ऐनको अपचलन, कम्पनीका रकम अपचलनमा मुद्दा जाँदाखेरि कहाँ जान्छ? देवानी कोर्टमा जान्छ, सिभिल कोर्टमा जान्छ। त्यसकारण उसलाई चाहिँ के हुन्छ भने कम्पनी ऐनले सिभिल कोर्टमा जान्छ, त्यही अनुसार चाहिँ के हुन्छ भने त्यो पनि नेपाल सरकारवादी भएर लाग्दैन।
त्यो त जसले गर्यो उसले व्यक्तिवादी हुने भयो।
त्यो चाहिँ सञ्चालक गोर्खा मिडियाको सञ्चालक समितिको अध्यक्षले तोकेको अथवा उही स्वयंले गरेको व्यक्तिका आधारमा मुख्यमा जाने हो। देवानी मुद्दामा मुद्दा चल्छ र उसले अपचलन गरेका रकम भुक्तानी गर्नुपर्छ।
त्यसो भए उच्चले चाहिँ त्यो सहकारीकै मुद्दा, सहकारीकै रकम हिनामिनालाई लिएर रवि लामिछानेलाई 1 करोड धरोटी पनि लियो र अहिले पूर्वपक्ष पनि पठाएको होइन, कम्पनी ऐन अन्तर्गत होइन।
कम्पनी अन्तर्गत होइन, त्यही भएर त त्रुटिपूर्ण छ भने त मैले फैसला हामी सर्वोच्च जान्छौँ।
त्यसकारण अब सर्वोच्च जानुहुन्छ। आज भोलि भन्ने त्यो छैन होइन सर, त्यो जति सक्दो चाँडो तपाईँहरू।
As soon as possible, as soon as possible.
हस्, धन्यवाद सर, यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir, thank you sir.